नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पानीको समस्यालाई लिएर जापले विभिन्न विभागीय अधिकारीहरूलाई गर्यो पत्रचार। सुनखरी चेरिटेबल ट्रस्टले 8 जना आर्थिक विपन्न परिवारका विद्यार्थीहरूलाई पढाइको निम्ति गर्ने सहयोग। अनि दार्जिलिङमा सम्पन्न ताइक्वान्डो खेलामा यता कालेबुङका खेलाडीहरूले हत्याउन सके 5वटा स्वर्ण पदक। जनआन्दोलन पार्टीले पानीको मुद्दालाई लिएर सुरु गरेको धरना आजसम्म पनि जारी रहेको छ भने आज पार्टीले विभिन्न विभागीय प्रमुखहरूलाई पत्रचार पनि गरिएको जाप सहरी समितिका संयोजक प्रवीण छेत्रीले जानकारी गराएका छन्।
कालिम्पोङमा पिउने पानीको जुन चाहिँ विकट परिस्थितिलाई मध्यनजर गर्दै जुन चाहिँ हामीले धरना विगत एक हप्ता अगाडिदेखि थालेका थियौँ र आज आठौँ दिनमा प्रवेश गर्दैछ र यो अवधिमा हामीले सम्बन्धित अधिकारीहरू जस्तै सर्वप्रथम हामीले 23 तारिक मेको दिन एसडिओ साहबलाई एउटा अर्जी चढाएका थियौँ र सोही अनुरूप उहाँले यस अर्जीको यस विषयलाई मध्यनजर गर्दै पिएचई इन्जिनियरिङ सेलमा उहाँले अगावै पत्राचार गरिसक्नु भएको छ एसडिओ साहबले। र त्यसरी नै हामीले विगत केही दिन अगाडि पिएचईका प्रिन्सिपल सेक्रेटरी गभर्मेन्ट अफ West बेङ्गाललाई, Governor Government of West Bengal, Chief Secretary Government of West Bengal र डिस्ट्रिक्ट मेजिस्ट्रेट उहाँहरूलाई पनि हामीले पत्राचार गरिसकेका छौँ र यसबाट के कस्तो प्रकारको पहल हुन्छ हामीले हेरिरहेका छौँ। र सँगसँगै जिटिए चिफ विमल गुरुङज्यूलाई पनि हामीले फ्याक्स मार्फत पठाउने दुई तीनपल्ट चेष्टा गर्दाखेरि त्यो फ्याक्स डेलिभर भएन। त्यसले गर्दाखेरि आज हामीले बाई पोस्ट उहाँलाई पनि हामी स्पिड पोस्ट मार्फत पानीको समस्यालाई लिएर पत्राचार गर्दैछौँ।
सुनखरी चेरिटेबल सोसाइटीले यस वर्ष पनि क्षेत्रका 8 जना आर्थिक विपन्न परिवारका विद्यार्थीहरूलाई पढाइको निम्ति सहयोग गर्ने भएको छ।
विगत धेरै वर्षहरूबाट क्षेत्रका आर्थिक विपन्न परिवारका मेधावी विद्यार्थीहरूलाई फर्दर अध्ययनको निमित्त आर्थिक सहयोग गर्दै आइरहेको पुदुङ सुनाखरी च्यारिटेबल सोसाइटीले यस वर्ष पनि माध्यमिक, उच्च माध्यमिक अनि स्नातक तहका मोट 8 जना विद्यार्थीहरूलाई पढाउनका निमित्त आर्थिक सहयोग गर्ने भएको छ। आइतबार पुदुङ सामुदायिक भवनमा सोसाइटीले आफ्नो वार्षिक आमसभा गर्दै कार्यक्रम अन्तर्गत ती 8 जना विद्यार्थीहरूलाई सो सहयोग प्रदान गरेको छ। कार्यक्रममा सोसाइटीका पदाधिकारीहरू क्रमैले एनटी लेप्चा, कमल पराजुली, ग्याल्बो छिरिङ भोटिया, नगेन्द्र हमाल, डीपी नेपाल, एसके खवास आदि उपस्थित रहेका थिए। यसरी नै छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूमा निरज निरौला लाभा गीत कोलबुङ निवासीलाई कक्षा 12 को अध्ययनको निम्ति, उसरी नै मनिका शर्मालाई कालेबुङ कलेज पढ्नका निमित्त साथै अन्यलाई सोसाइटीका पदाधिकारीहरूको बाहुलीबाट ससम्मान सहयोग राशि प्रदान गरिएको थियो।
सर्वे कमिटीमा 3 जना गएर भेटेको रिपोर्ट सभाले निर्क्योल गर्यो अनि हामीलाई यिनलाई कलेज पढाउने, कालेबुङ कलेज पढाउने जुन निर्णय छ त्यसमा यिनलाई पनि सामेल गर्दाखेरि हामी कालेबुङ कलेज पढ्ने नानीहरूको सङ्ख्या जम्मा 4 जना भेट्यौँ अनि माध्यमिकदेखि एचएस पढ्नको निम्ति 4 जना भेट्यौँ। जम्मा 8 जना नानीहरू यस वर्ष हामीले पढाउनेको निम्ति साथ दिने निर्णय लिएका छौँ र हाम्रा सदस्य दुवैबाट यो नगद 6000 राशि मनिका शर्मा बमबस्ती सन्त फिलोमिनाकी विद्यार्थीलाई हामी प्रदान गर्दै।
सुनखरी च्यारिटेबल ट्रस्टले चाहिँ मलाई हेल्प गर्दैछ स्टडिज गर्नुमा अनि उनीहरूले जुन जे पनि गर्नुहुँदैछ मेरो लागि, त्यसको लागि म उनीहरूलाई धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु। उनीहरूले मेरो जुन चाहिँ आर्थिक सहयोग गर्नुभएको छ त्यसको लागि धन्यवाद छ। अनि सायद भविष्यमा म पनि यही सुनखरी च्यारिटेबल ट्रस्टकै एउटा सदस्य भएर चाहिँ अब जतिजना नानीहरू छ जसले चाहिँ अब पढ्नु चाहन्छ, उनीहरू राम्रो छ पढ्नुमा, तर कतिपय अब आर्थिक अवस्थाहरूको कारणले चाहिँ उनीहरूले पढ्नु पाएको छैन, त्यस्तै नानीहरूलाई सहयोग गर्छु म पनि। र जुन काम उनीहरूले गर्नुभएको छ मेरो लागि त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अन्त सर्वप्रथम घरमा बसेर हेरिरहनु भएको दर्शकवृन्दलाई नमस्कार है। मेरो नाम सुजय देवान हो। म Saint George's higher secondary school पेदोङबाट योपालि फर्स्ट भएको थिएँ, तर एफिलिएट गरेको हुँदाखेरि हाम्रो यहाँनिर देविका राई ऊ फर्स्ट भयो, म सेकेन्ड टपर। अन्त म के भन्न चाहन्छु भने आज यहाँ हाम्रो सुनखरी च्यारिटेबल सोसाइटीले मलाई अब 11, 12 पढ्नुको निम्ति हेल्प गर्नुभयो है, नगद राशि पनि दिनुभयो। त्यसको निम्ति सर्वप्रथम म यहाँका स्थायी अनि अस्थायी दुवै सदस्यहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
कार्यक्रम अन्तर्गत विद्यार्थीहरूद्वारा विविध रंगारंगी प्रस्तुतिहरू पनि पेश गरेका थिए।
All Sherpa Association Darjeeling and Terai Dooars Kalimpong शाखाले हिजो गुम्बा डाँडामा शिखर पुरुष तेन्जिङ नोर्गे शेर्पाको 102औं जन्म उत्सव भव्य रूपमा पालन गरेको थियो।
गोर्खाहरूलाई विश्वमा चिनाउने शिखर पुरुष तथा टाइगर अफ स्नो तेन्जिङ नर्गे शेर्पाको 102औं जन्म जयन्ती सँगै सगरमाथा विजय दिवस विश्वभरि नै पालन गर्ने गरिन्छ। यसै क्रममा यता गुम्बा डाँडामा पनि All Sherpa Association Darjeeling and Terai Dooars Kalimpong शाखाले भव्य रूपमा विविध कार्यक्रम सहित शेर्पाको 102औं जन्म जयन्ती पालन गरेको छ।
तालीले सबैले यसलाई ताली बजाइदिनुहोस्, जोरदार ताली बजाइदिनुहोस्।
कार्यक्रममा मुख्य अतिथिका रूपमा लेप्चा विकास बोर्डका अध्यक्ष लामसोङ तामसाङ उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री साथै अन्य विभिन्न बोर्डका पदाधिकारीहरू उपस्थित रहेका थिए। विशेष गरी तेन्जिङ नर्गे शेर्पाले 29 मईकै दिन 1953 सालमा सगरमाथामा प्रथम पाइला राखी विश्व कीर्तिमान कायम गरेका थिए। शेर्पाको उनै कीर्तिलाई सम्झना र सम्मान गर्दै यसरी 29 मईको दिनलाई गोर्खा समुदायद्वारा तेन्जिङ शेर्पाको जन्म जयन्ती साथै सगरमाथा विजय दिवसको रूपमा पालन गर्ने गरिन्छ। कार्यक्रममा विभिन्न सांस्कृतिक गीत, नृत्य आदि पनि पेश गरिएको थियो भने कार्यक्रमलाई मुख्य अतिथि सँगै अन्य अतिथिहरूले विशेष सम्बोधन गरेका थिए।
आदिलाई संसारमा नचिन्ने कोही पनि छैन। हिजो अस्ति मात्र अमेरिकाको नासाले प्लुटोमा माउन्टेनहरू भेटायो अनि माउन्टेनको नाम नर्गे माउन्टेन भनेर राखिएको छ। यो सबैभन्दा ठुलो शेर्पाहरूको लागि उपलब्धि हो। अनि तपाईहरूलाई थाहा छ कि छैन, हिजो अस्ति आइएएस को एक्जाममा एउटा क्वेसन सोधिएको थियो कि G20 summit र G20 को समस्त देशहरूको जो पनि जस्तो अब त्यो समिटमा भाग लिनु जान्छ उसलाई शेर्पा भनिन्छ।
पेदोङ तोपखानामा दोक्यङ युवा परिवारको आयोजनामा सम्पन्न भइरहेको क्राउन प्रिन्स तेन्जिङ नामगेल धनुकाँड प्रतियोगिताको हिजो चूडान्त खेला सम्पन्न भएको थियो।
21 माइल तोपखाना पेदोङमा गत 12 मईबाट आरम्भ भएको स्वर्गीय क्राउन प्रिन्स तेन्जिङ नामगेल धनुकाँड प्रतियोगिताको हिजो चूडान्त खेला सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान उपस्थित रहेका थिए। कार्यक्रमको अध्यक्षता भोटिया बोर्डका उपाध्यक्ष कर्नल डाडुल भोटियाले गरेका थिए भने कार्यक्रममा विशिष्ट अतिथिहरूका रूपमा क्षेत्रीय सभासद दावा लेप्चा, तामाङ विकास बोर्ड प्रतिनिधि बसन्त लामा, क्लबका संरक्षक आरडी भोटिया, रम्फूबाट एसडी भोटिया आदि उपस्थित रहेका थिए। प्रतियोगितामा विभिन्न भेगहरू सिक्किम, भुटान, दार्जिलिङ, कालेबुङ आदिबाट गरी मोठ 42 टिमहरूले भाग लिएका थिए, जसमा चूडान्त खेला कर्नल 7 पेदोङ बनाम पेम्पो 7 सिक्किम माझ सम्पन्न भएको थियो। विगत 1964 सालदेखि आरम्भ गरिएको उक्त टुर्नामेन्ट विशेष गरी सिक्किमका तत्कालीन राजा छोग्याल ढेन्डुपले राजकुमार तेन्जिङ नामगेलको नाउँमा सुरु गरेका थिए। त्यसपश्चात उक्त टुर्नामेन्ट प्रत्येक वर्ष नै सम्पन्न हुँदै आइरहेको छ। यसै क्रममा गत वर्षदेखि यता पेदोङमा सम्पन्न भइरहेको क्लबका संरक्षक आरडी भुटियाले जनाएका छन्। यसरी यस टुर्नामेन्टलाई विशेष सहयोग पुर्याउनु हुनेहरूमा रनर अप ट्रफी डोनर स्वर्गीय एलबी राई परिवार, फेयर प्ले ट्रफी डोनर स्वर्गीय टिडी भोटिया परिवार, man of the match trophy donor स्वर्गीय फुप रिन्चे भोटिया परिवार अनि man of the series trophy donor स्वर्गीय तोप्गे भोटिया परिवार रहेका छन्। यसरी उक्त धनुकाँडको चूडान्त खेलामा पेम्पो 7 सिक्किम विजयी बनेका छन्। कार्यक्रमलाई मुख्य अतिथि साथै विशिष्ट अतिथिहरूले सम्बोधन पनि गरेका थिए भने अन्तमा विजयी प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट नगद राशि सहित ट्रफी प्रदान गरिएको थियो।
यो पुरानो टुर्नामेन्ट हो, यो पहिलादेखि खेलाएको। अनि यो टुर्नामेन्ट चाहिँ अब सिक्किमबाट आएको हो, सिक्किमको राजाले दिएको। अनि यो टुर्नामेन्ट चाहिँ सिक्किमले चाहिँ भयङ्करै मान्छ। यो टुर्नामेन्ट खेलाउनु चाहिँ हाम्रो अब वर्षपछि खेलाउँछ।
सिक्किम राज्यमा सम्पन्न 19 अल इन्डिया वाटाकाई कराते च्याम्पियनसिपबाट दार्जिलिङ गोर्खा कराते do एसोसिएसनका खेलाडीहरूले असल खेल प्रदर्शन गरेका थिए भने उक्त खेलामा धेरै पदकहरू हत्याउन सफल बनेका छन्।
2016मा गान्तोकको पाल्जोर स्टुडियोमा यो 19 अल इन्डिया वडोकाई कराटे च्याम्पियनसिप सम्पन्न भएको थियो र त्यसमा हाम्रो दार्जिलिङ गोर्खा कराटे do एसोसिएसनका नानीहरू र यो पहाड दार्जिलिङ पहाड साथै जिटिएलाई नै रिप्रेजेन्ट गरेर त्यसमा सहभागिता जनाएको थियो भने यसमा रकभेल अनि वृन्दावन र अरू स्कुल कुमुदिनी होम्स, टिस्टाको माउन्ट एकाडेमी, माउन्ट स्टार एकाडेमीको नानीहरूले सहभागिता जनाएको थियो र यसमा हाम्रो डिजिकेबाट जिटिए कराटे टिमले टोटल 2टा गोल्ड, 2टा सिल्भर र 11वटा ब्रोन्ज मेडल हत्याउन सक्षम बनेको छ भने जति पनि नानीहरू स्कुलको अन्डरमा क्लासेस लिइरहेको छ र मेरो एकाडेमी सुसन्स कराटे एकाडेमीमा पनि कतिजनाले ट्रेनिङ लिइरहेको छ भने यिनीहरूले अब जुन चाहिँ यो एउटा अल इन्डिया लेभलको कम्पिटिसनमा यसरी सहभागिता जनाएर यसरी दुईटा गोल्ड, दुईटा सिल्भर साथै 11वटा ब्रोन्ज मेडल हत्याउन सक्षम बन्नुको साथसाथै चाहिँ हामीले यहाँनिर एउटा जिटिए लेभलमा साथै पहाड क्षेत्रमा नै हामीले कराटे एउटा यो कराटेको एउटा स्पोर्ट्सलाई हामीले यसरी प्रमोट गर्नुमा पनि सक्षम बनेका छौँ।
यसरी नै यता दोस्रो दार्जिलिङ ताइक्वान्डो प्रतियोगिताबाट कालेबुङ ताइक्वान्डो दोजाङका कुल 5 खेलाडीहरू सबैले स्वर्ण पदक हत्याउन सफल बनेका छन्।
दार्जिलिङ जिल्ला ताइक्वान्डो प्रतियोगितामा कालेबुङका 5 जना खेलाडीहरूले स्वर्ण पदक जित्न सफल बनेका छन्। दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनद्वारा गत 28 अनि 29 मईको दिन दार्जिलिङको क्यापिटल हलमा आयोजित उक्त प्रतियोगितामा कालेबुङका खेलाडीहरू सिद्धान्त प्रधान, विनय राई, प्रितेश राई, जितेन लिम्बू अनि अनुपमा सुब्बाले स्वर्ण पदक हासिल गरेका छन् भने उक्त खेलाडीहरूले आज संचारकर्मीहरूसँगको भेटमा आफ्नो अनुभव प्रकाश पारेका छन्।
उता दार्जिलिङ सेकेन्ड डिस्ट्रिक्ट च्याम्पियनसिप हामी खेल्नु गएको थियौँ। हामी पाँचजना उयो भएर गएको थियो, पाँचजना थियो, हामी पाँचजनाले गोल्ड ल्याएर आयो।
मेरो नाम चाहिँ सिद्धान्त प्रधान हो अनि हामी चाहिँ एसएमए जिम हलमा प्र्याक्टिस गर्छ। हामीले यो पाँचजना टुर्नामेन्ट खेल्नु गएको थियो, दार्जिलिङ क्यापिटल हलमा भएको थियो यो टुर्नामेन्ट चाहिँ। पाँचजना सक्सेस भयो।
मेरो नाम चाहिँ हो प्रितेश राई। हामी यता कालिम्पोङबाट आएको थियो दार्जिलिङ टुर्नामेन्ट खेल्नुको लागि। हाम्रो प्र्याक्टिस हामी यता जिम एसएमए जिम हलमा गर्छ। हाम्रो टिचर मास्टर हुनुहुन्छ तिलक सर। त्यहाँदेखि हामी त्यहाँ गएर धेरै कुराहरू सिक्यो।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पानीको समस्यालाई लिएर जापले विभिन्न विभागीय अधिकारीहरूलाई गर्यो पत्रचार। सुनखरी चेरिटेबल ट्रस्टले 8 जना आर्थिक विपन्न परिवारका विद्यार्थीहरूलाई पढाइको निम्ति गर्ने सहयोग। अनि दार्जिलिङमा सम्पन्न ताइक्वान्डो खेलामा यता कालेबुङका खेलाडीहरूले हत्याउन सके 5वटा स्वर्ण पदक।